नमस्कार प्रिय श्रोता, युट्युब च्यानल भोइस अफ भुवनको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा विभिन्न स्रष्टाहरूले लेख्नुभएका उत्कृष्ट मुक्तकहरू वाचन गरिनेछ। आजको बसाइमा सबैभन्दा पहिलो मुक्तक कवि नरेश स्टोनको रहेको छ। कति लागे महिना वर्ष आफ्नाले त बुझेनन्, कति लागे महिना वर्ष आफ्नाले त बुझेनन्, मेरो सपनाको निष्कर्ष आफ्नाले त बुझेनन्। तिमी त झन बाटोमा भेटिएको मान्छे के बुझ्छौ, तिमी त झन बाटोमा भेटिएको मान्छे के बुझ्छौ, मेरो मेहनत मेरो सङ्घर्ष आफ्नाले त बुझेनन्, कति लागे महिना वर्ष आफ्नाले त बुझेनन्। बाजुराबाट कवि प्रिन्स पदम लेख्नुहुन्छ, सस्तो डोरी लिएर झुन्डिन मन लाग्छ, सस्तो डोरी लिएर झुन्डिन मन लाग्छ, अमूल्य विष पिएर झुन्डिन मन लाग्छ, बैगुनीलाई आँसुको पीडा बुझाएर मेरो मुटुको धड्कन दिएर झुन्डिन मन लाग्छ, सस्तो डोरी लिएर झुन्डिन मन लाग्छ। रामेछापबाट कवि सफल तामाङ लेख्नुहुन्छ, मलाई हेरेर धाराको पानी नभर न मस्की मस्की, मलाई हेरेर धाराको पानी नभर न मस्की मस्की, परै भसभो नजिक नजिक नसर न मस्की मस्की, दुनियाँलाई आरिस हुन्छ, दुनियाँलाई आरिस हुन्छ हाम्रो माया थाहा भो भने, दुनियाँलाई आरिस हुन्छ हाम्रो माया थाहा भो भने, खुल्लम खुल्ला मायाको कुरा नगर न मस्की मस्की, मलाई हेरेर धाराको पानी नभर न मस्की मस्की। त्यसैगरी विराटनगर मोरङकी कवि अर्पणा चापागाई लेख्नुहुन्छ, यसले के नै गर्न सक्छ र भन्नेलाई गरेर देखाउनु छ, यसले के नै गर्न सक्छ र भन्नेलाई गरेर देखाउनु छ, जस्तो कठिनाई आए पनि अगाडि बढेर देखाउनु छ, मेरो मुहार देख्दा रिस उठ्ने हाँसो उडाउनेहरूलाई, मेरो मुहार देख्दा रिस उठ्ने हाँसो उडाउनेहरूलाई, असफलतालाई जितेर इतिहास रचेर देखाउनु छ, यसले के नै गर्न सक्छ र भन्नेलाई गरेर देखाउनु छ। टेकेन्द्र सिंह धामी बैतडीबाट लेख्नुहुन्छ, कर्कलाको पातको पानी अस्ताउँदै गरेको घाम भएको छु, कर्कलाको पातको पानी अस्ताउँदै गरेको घाम भएको छु, बाँच्छु कि मर्छु थाहा छैन, दैवकै एउटा इनाम भएको छु, नदीका दुई किनार मिल्ने दोभानमा भेट्न आऊ प्रिय, नदीका दुई किनार मिल्ने दोभानमा भेट्न आऊ प्रिय, हेर्नु त आज आफ्नै जन्ती आफ्नै मलाम भएको छु, कर्कलाको पातको पानी अस्ताउँदै गरेको घाम भएको छु। त्यसैगरी दैलेख चामुण्डाका विनोद कुमार शाही लकडाउन लेख्नुहुन्छ, झुक्दै नझुक्ने अटल हिमाल झैँ शिर रहेका छन्, झुक्दै नझुक्ने अटल हिमाल झैँ शिर रहेका छन्, उत्तरदेखि दक्षिण नदीका गुन्जिने तीर रहेका छन्, इतिहासमै नझुकेको देश नेपाल, इतिहासमै नझुकेको देश नेपाल, अनि म नेपाली हुँ, प्रकृतिले भरिएका डाँडा पाखा र भिर रहेका छन्, झुक्दै नझुक्ने अटल हिमाल झैँ शिर रहेका छन्। मानेभन्ज्याङ 7 हर्कपुर ओखलढुङ्गाकी कवि दीपिका गौतम लेख्नुहुन्छ, अरे जिन्दगी हो बेला बेला दुःखको जालमा पर्छु, अरे जिन्दगी हो बेला बेला दुःखको जालमा पर्छु, यसैले आफू सफल बन्न जटिल बाटो पनि तर्छु। अरे जिन्दगी हो बेला बेला दुःखको जालमा पर्छु, यसैले आफू सफल बन्न जटिल बाटो पनि तर्छु। हेर्नुहोस् ढुङ्गाले ठक्कर दिँदा ढुङ्गा मूर्ति बनेको हो, हेर्नुहोस् ढुङ्गाले ठक्कर दिँदा ढुङ्गा मूर्ति बनेको हो। नसोच्नुहोस् हजुरले धक्का दिँदा म झन् तल झर्छु। अरे जिन्दगी हो बेला बेला दुःखको जालमा पर्छु, यसैले आफू सफल बन्न जटिल बाटो पनि तर्छु। छेडागाड नगरपालिका 2 सामा जाजरकोटका कवि खड्का आरसी मिलन लेख्नुहुन्छ, जमाना बदलिँदैछ हेर्नुहोस् दिनानुदिन अचेल, जमाना बदलिँदैछ हेर्नुहोस् दिनानुदिन अचेल, फुर्सद पनि छैन मान्छेलाई एकैछिन अचेल, खाना खुवाउने समेत नोकर राख्नुपर्ने भयो, खाना खुवाउने समेत नोकर राख्नुपर्ने भयो, जुनसुकै काम गर्दा नि चल्छ मेसिन अचेल, जमाना बदलिँदैछ हेर्नुहोस् दिनानुदिन अचेल। नवीन कुमार रोकाया सिन्जा 5 जुम्लाबाट लेख्नुहुन्छ, म निलो कोट पाइन्ट तिम्रो निलो सारी होस्, म निलो कोट पाइन्ट तिम्रो निलो सारी होस्, सरकारी गाडीमा ट्याक्क हाम्रो सवारी होस्। म निलो कोट पाइन्ट तिम्रो निलो सारी होस्, सरकारी गाडीमा ट्याक्क हाम्रो सवारी होस्। बाहिरका सबैले हेर्दा कस्तो आदर्श जोडी बनुन्, बाहिरका सबैले हेर्दा कस्तो आदर्श जोडी बनुन्, तिमी अनि म दुवै सरकारी कर्मचारी होस्। म निलो कोट पाइन्ट तिम्रो निलो सारी होस्, सरकारी गाडीमा ट्याक्क हाम्रो सवारी होस्। त्यसैगरी रामारोशन गाउँपालिका 7 सुतार अछामका कवि निराजन कुमार लेख्नुहुन्छ, सहरबाट तिम्रो बिहेको लर्को लागेको छ, सहरबाट तिम्रो बिहेको लर्को लागेको छ, आज तिम्रो बोली वचन चर्को लागेको छ, सहरबाट तिम्रो बिहेको लर्को लागेको छ, आज तिम्रो बोली वचन चर्को लागेको छ। शिरमा सिउँदो मेरै नामको भर्छु भन्थ्यौ, शिरमा सिउँदो मेरै नामको भर्छु भन्थ्यौ, भित्रभित्रै तिम्रो मनमा अर्को लागेको छ, सहरबाट तिम्रो बिहेको लर्को लागेको छ। बनेपा 6 काभ्रे पलाञ्चोकबाट कवि शिलाकुमारी खरेल लेख्नुहुन्छ, माया ईश्वरीय then हो, माया ईश्वरीय then हो, मास्न सकिँदैन, माया ईश्वरीय then हो, मास्न सकिँदैन, जो पायो त्यहीसित नाता गाँस्न सकिँदैन, माया ईश्वरीय then हो, मास्न सकिँदैन, जो पायो त्यहीसँग नाता गाँस्न सकिँदैन। मन मुटुदेखि सजिन्छ फुल बनेर माया, मन मुटुदेखि सजिन्छ फुल बनेर माया, घात गरे मायामा दिल खोली हाँस्न सकिँदैन, माया ईश्वरीय then हो, मास्न सकिँदैन। त्यसैगरी कवि रोमा लम्साल लेख्नुहुन्छ, मेरै हात मेरै हाली मुहाली कसरी भनौँ र मैले, मेरै हात मेरै हाली मुहाली कसरी भनौँ र मैले, रुनेहरूलाई बजाउ ताली कसरी भनौँ र मैले, मेरै हात मेरै हाली मुहाली कसरी भनौँ र मैले, रुनेहरूलाई बजाउ ताली कसरी भनौँ र मैले, थाहा हुँदा हुँदै दया माया करुणा बिर्सिएका छन् यी मान्छेहरूलाई नेपाली कसरी भनौँ र मैले, मेरै हात मेरै हाली मुहाली कसरी भनौँ र मैले। त्यसैगरी पाणिनी 7 अडगुरी अर्घाखाँचीका कवि गोविन्दराज पौडेल लेख्नुहुन्छ, यो समाजमा जुनकिरी झैँ अँध्यारो चिर्ने यात्री हुन मन छ। यो समाजमा जुनकिरी झैँ अँध्यारो चिर्ने यात्री हुन मन छ। तल होइन पानीको बाफ झैँ उड्दै उड्दै गगन छुन मन छ। म आँसु देखेर हार नमान्ने पीडामा हरेस खाँदै नखाने यात्री। म आँसु देखेर हार नमान्ने पीडामा हरेस खाँदै नखाने यात्री। तर कहिलेकाहीँ त किन हो कुन्नी दिल खोलेर रुन मन छ। तर कहिलेकाहीँ त किन हो कुन्नी दिल खोलेर रुन मन छ। त्यसैगरी कुसे गाउँपालिका 8 जाजरकोटका कवि सनत रोकाया विवश लेख्नुहुन्छ, अशिक्षित छन् पढ्नलाई स्कुल बनाइदेऊ, अशिक्षित छन् पढ्नलाई स्कुल बनाइदेऊ, काँडा जस्तो कर्णालीलाई फूल बनाइदेऊ। म बिन्ती गर्छु सिंहदरबारमा बस्नेहरूलाई, म बिन्ती गर्छु सिंहदरबारमा बस्नेहरूलाई, चाहिँदैन भ्यू टावर बरु राम्रो पुल बनाइदेऊ, चाहिँदैन भ्यू टावर बरु राम्रो पुल बनाइदेऊ। त्यसैगरी कवि सञ्जय अनुराग लेख्नुहुन्छ, कति निदाउनु पर्छ कति बिउझिनु पर्छ, कति निदाउनु पर्छ कति बिउझनु पर्छ, तिमीलाई खुसी किन्न कहाँ बेचिनु पर्छ। हो म प्रेमको टोकरी यसरी भर्न चाहन्छु, हो म प्रेमको टोकरी यसरी भर्न चाहन्छु, भन तिम्रो लागि यो मन कति रित्तिनु पर्छ, भन तिम्रो लागि यो मन कति रित्तिनु पर्छ। बुटवल 13 रूपन्देहीका कवि भेषराज बन्जाडे लेख्नुहुन्छ, टुपुक्क भनेको मान्ने को होला, टुपुक्क भनेको मान्ने को होला, बिँडो त्यो अबको धान्ने को होला, टुपुक्क भनेको मान्ने को होला, बिँडो त्यो अबको धान्ने को होला। अरू त केटाले गरिहाल्छन्, अरू त केटाले गरिहाल्छन्, किन्तु रसिला टुक्का पो हान्ने को होला, टुपुक्क भनेको मान्ने को होला, बिँडो त्यो अबको धान्ने को होला। सिन्जा 5 जुम्लाका कवि नवीन कुमार रोकाया लेख्नुहुन्छ, तिमीले मलाई बैगुनी माया लाएर के पायौ, तिमीले मलाई बैगुनी माया लाएर के पायौ, छोड्नु नै थियो भने बाचा कसम खाएर के पायौ, अनर्थ माया गर्ने रहेछौ, अनर्थ माया गर्ने रहेछौ, स्वार्थ लुट्यौ तिमीले मलाई, अनर्थ माया गर्ने रहेछौ, स्वार्थ लुट्यौ तिमीले मलाई, बदला लिन घरिघरि मेरो चोक धाएर के पायौ, तिमीले मलाई बैगुनी माया लाएर के पायौ, छोड्नु नै थियो भने बाचा कसम खाएर के पायौ। प्रिय श्रोता, रचना वाचनको क्रममा आज विभिन्न स्रष्टाहरूका मुक्तक वाचन गरियो। आगामी अङ्कमा फरक थरका रचनाहरूको साथमा फेरि भेट हुने नै छ। यतिन्जेलसम्म हामीलाई श्रवण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको बसाइलाई यहीँ भेट मार्दछु। हस्त, नमस्कार।